के के हामीले गऱ्यौँ भन्ने विषयमा पनि के जानकारी राख्न चाहन्छु। किन भन्दाखेरि 2 वर्ष भनेको हाम्रो प्रत्येक वर्षको एक कार्यकालको 2 वर्ष हुन्छ र 2 कार्यकाल भन्दाखेरि 4 वर्षको कार्यकाल मैले यहाँ व्यतीत गरेको छु। त्यस कार्यकालको दौरानमा यस नेपाल मगर संघ नेपालगन्ज उपमहानगरपालिकामा सहयोग गर्नुहुने मेरो सम्पूर्ण पदाधिकारी जति हुनुहुन्छ, हाम्रो उपाध्यक्षदेखि लिएर सदस्यसम्मको सम्पूर्ण म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सहयोग नभएको भए 2 कार्यकाल मैले सम्पन्न गर्न पनि सक्थेन र साथमा विभिन्न बाधा अवरोध आउँदा पनि ती सबै बाधा अवरोधमा विभिन्न खाले सल्लाह सुझाव दिएर हाम्रो नेपाल मगर सङ्घका केन्द्रीय सदस्य हाम्रो नम्बर थापा मगरजी, त्यसै गरी जिल्ला अध्यक्ष हाम्रो चाहिँ भूपेन्द्र पुन मगरजीहरूले धेरै सरसल्लाह दिएर आज यो समितिलाई यहाँसम्म अधिवेशन गराउनेसम्म उहाँले पुर्याउनु भयो। त्यसलाई फेरि पनि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन यो समिति थियो 2 वर्षको कार्यकालको समिति, दोस्रो कार्यकालको समिति, त्यो समितिले गरेका केही म चाहिँ लिपिबद्ध तरिकाले म यहाँलाई भन्न पनि चाहन्छु। हाम्रो 2 वर्षको कार्यकालमा हामीले सबैभन्दा पहिला तपाईँको के छ भन्दाखेरि हाम्रो नेपालको प्रथम शहीद लखन थापा मगरजीको स्मृति दिवसमा हामीले तपाईँको 2 पटक हामीले कार्यक्रम गरेको थियौँ। त्यो कार्यक्रममा एकपटक चाहिँ हामी यो बौद्ध गुम्बा परिसरभित्रै हामीले एउटा वक्तृत्व कला गरेको थियौँ र त्यो बडो राम्रो थियो। त्यसमा हाम्रो चाहिँ सञ्जय थापा मगर दाई हुनुहुन्छ, हाम्रो जुन एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, एउटा व्यापारी हुनुहुन्छ, उद्योग व्यवसायी, उहाँहरू लगायत हाम्रो पूर्व उपमेयर हाम्रो उमा थापा मगरजी लगायतले पनि धेरै सहयोग गर्नुभएको थियो। अन्य पनि त्यसमा सहयोग गर्नुहुन्थ्यो, तर हामी समितिमा हुँदाहुँदै पनि उहाँहरू बाहिरबाट भएर पनि उहाँले धेरै सहयोग गर्नुभएको थियो। त्यसपछिबाट अर्को हामीले फेरि यो श्रीचन्द्र मेवालाल स्कुलको प्राङ्गणभित्र हामीले चाहिँ तपाईँको लगभग 11वटा स्कुललाई हामीले चाहिँ ल्याइकन त्यहाँ पनि हामीले लखन थापा मगरको स्मृति दिवस हामीले गराएको थियौँ। त्यो राम्रै चर्चाको विषय चाहिँ बनेको थियो, राम्रो पनि थियो। त्यसमा राम्रो राम्रो स्कुलहरूको सहभागी भएको थियो, कोलपुरसम्मबाट त्यो स्कुलहरू त्यहाँ आएको थियो। दुईवटा कार्यक्रम हामीले राम्रो कार्यक्रमहरू गरेको थियौँ। त्यसै गरिकन हाम्रो चाहिँ यो जुन हाम्रो मगर समुदायको मकर सङ्क्रान्ति, जसलाई हामी चाहिँ राष्ट्रिय पर्वको रूपमा लिने गर्छौँ, त्यो मकर सङ्क्रान्तिको दिन हामीले तिनवटा हामीले चाहिँ 3 वर्ष लगातार हामीले कार्यक्रम गरेको थियौँ। जसमा चाहिँ पहिलो हाम्रो कार्यकालको पहिलो कार्यक्रम हामीले यही बौद्ध गुम्बा परिसरमा हामीले गरेको थियौँ। त्यसमा हामीले जुन मगर संस्कृतिको विभिन्न खाले जुन हाम्रो खेलहरू छ, जस्तो छेलो हाल्ने खेलहरू भयो, त्यसरी हाम्रो अन्य हाम्रो चाहिँ विभिन्न खाले कार्यक्रम गरेर हामीले चाहिँ राम्रो तरिकाले मनाएको थियौँ हाम्रो धनुष बाण कार्यक्रमहरू। त्यसपछिबाट लगत्तै हामीले चाहिँ 2 कार्यकालमा हामीले चाहिँ हाम्रो अहिले जुन हाम्रो नेपाली काङ्ग्रेसबाट समानुपातिक हाम्रो चाहिँ संसद हुनुहुन्छ, अहिले प्रदेशको लेखाको हाम्रो चाहिँ प्रमुख पनि हुनुहुन्छ हाम्रो माननीय हाम्रो माया पुन्जी, उहाँको हाम्रो प्रमुख आतिथ्यमा हामीले चाहिँ यो नेपालगञ्ज 20 नम्बर वडाको पशुपति मन्दिर परिसरमा हामीले दुईवटा भव्य प्रोग्राम गरेको थियौँ। त्यो प्रोग्रामले लाग्छ मलाई सायद के छ भन्दाखेरि यो बाँके जिल्लामा मगर समुदाय छ र मगर समुदायको वास्तविक तपाईँ के छ भन्दाखेरि मकर सङ्क्रान्ति भनेको राष्ट्रिय पर्व हो भन्ने कुरो झल्काएको पनि थियो। किन भन्दाखेरि पहिलो वर्ष हामीले त्यो कार्यक्रम गरिसकेपछि दोस्रो वर्ष त्यो कार्यक्रम गर्दाखेरि हाम्रा केही तपाईँको नेपालगञ्जका बुद्धिजीवी चाहिँ व्यवसायीहरू, विशेष रूपले उद्योग वाणिज्य सङ्घका हाम्रो चाहिँ त्यहाँ बोर्ड मेम्बरका अध्यक्ष लगायतका टिमहरूले दोस्रो वर्ष कार्यक्रम कहाँ हुन्छ भन्दाखेरि मगर समुदायको माघी कार्यक्रम चाहिँ पशुपति परिसरमा हुन्छ भनेर आफै पनि त्यहाँ आउनुभएको थियो। त्यसमा हाम्रो के छ भन्दाखेरि टङ्क धामीजी लगायतको टिमहरू, हाम्रो मखन धामीजीहरू तपाईँको, त्यसरी नै धेरै हाम्रो चाहिँ मेडिकल कलेजको हाम्रो कनोडिया डाक्टर साहबहरू पनि त्यहाँ हाम्रो आउनुभएको थियो। मतलब के देखियो भन्दाखेरि मगर सङ्घको कार्यक्रम चाहिँ जुन राष्ट्रिय पर्व छ माघे सङ्क्रान्ति, मगर सङ्घले बाँके जिल्लामा गर्छ र त्यसमा चाहिँ नेपालगञ्ज नगरपालिकाको 20 नम्बरको पशुपति मन्दिरमा हुन्छ भनेर त्यो ठाउँको एउटा ब्रान्डै पनि बनेको चाहिँ एउटा चाहिँ त्यहाँ देखियो बसेर। त्यसमा अझ विशेष रूपले त्यो कार्यक्रमलाई एकदमै रौनकता दिनेमा चाहिँ हाम्रो चाहिँ खजुरा गाउँपालिकामा धौलागिरीमा रहेको जुन पञ्चेबाजा समूहहरू छ, त्यो समूहहरूले पनि धेरै सुनमा सुगन्ध गरेको थियो। र त्यसमा अर्को हाम्रो लालबहादुर थापा मगरजीको नेतृत्वमा रहेको जुन हाम्रो पञ्चेबाजा नौमती बाजाको समूह छ, त्यो समूहले पनि धेरै चाहिँ के छ उत्कृष्ट। किन भन्दा हामी तपाईँको 20 नम्बर वडाको त्यो एउटा सम्झना चोक भन्ने ठाउँ छ, त्यो चोकदेखि लिएर हाम्रो कार्यक्रम स्थलसम्म जाँदाखेरि पञ्चेबाजामा हामी आफ्नो चाहिँ वेशभूषा सहितमा हिँड्दाखेरि तपाईँको त्यहाँको रौनकता नै एकदमै व्यापक तपाईँको थियो। त्यसमा अझ हाम्रो अशोक थापा मगरजी हुनुहुन्छ, उहाँले तपाईँको लाइभ भिडियो गरिदिनु भएको थियो। त्यसले गर्दाखेरि झन् तपाईँको के छ भन्दाखेरि नेपालगञ्जमा चाहिँ मगर संस्कृतिको राम्रो कल्चर तपाईँको देखिएको थियो। अझ त्यसमा अर्को सहयोग गर्नेमा चाहिँ हाम्रो यहाँ दिनेश थापा मगरजी हुनुहुन्छ, उहाँले तपाईँको त्यो एउटा स्टल लगाउनु भएको थियो आफ्नो तपाईँको त्यहाँ स्टल, त्यो स्टलमा त कार्यक्रम सकेर राति 11 कि 12 बजीसम्म पनि त्यहाँ त्यस्तै भिड चाहिँ त्यहाँ थियो। अझ हामीलाई त कतिले के भन्नु थियो भन्दाखेरि तपाईँको त कार्यक्रमको साथसाथमा त्यो दिनेशजीले लगाएको त्यो स्टलको आकर्षण देखेर अर्को वर्ष फेरि र अहिले पनि उहाँहरूको भनाइ के छ भन्दाखेरि अब 1 गते त्यही लाग्छ कि अन्त गते लाग्छ भनेर एउटा जिज्ञासा फेरि भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले नेपालगञ्ज नगर समितिले एउटा पहिचान चाहिँ गरायो। र त्यसको अलावा अन्य हाम्रो कार्यक्रम गर्ने क्रममा यहाँलाई अब हामी जानकारी गराउन चाहन्छौँ, यो हामी मगर समुदायहरू तपाईँको जहाँबाट अधिकार प्राप्त गर्छौँ त्यो अधिकार प्राप्त गर्ने ठाउँमा हामी हुनु चाहिँ पर्छ, हामी हुनुपर्छ अथवा हाम्रो मान्छेहरू हुनु चाहिँ पर्छ। र त्यही क्रममा हामी पनि अलिकति चाहिँ राजनीतिक पार्टीको एउटा चाहिँ अगुवा नेता भएको कारणले गर्दाखेरि हामी आबद्ध भएको पार्टीबाट निर्वाचित हाम्रो चाहे मन्त्री हुन्, चाहे हाम्रो संसद हुन्, चाहे हाम्रो चाहिँ के छ विधायक र त्यसै पालिका उपप्रमुख हुन्, वडाध्यक्ष हुन्, उहाँहरूसित नै हामीले चाहिँ विभिन्न खाले हामीले तपाईँको बजेटहरू ल्याउन हामी सफल भयौँ। र यहाँलाई म भन्न चाहन्छु, हाम्रै समितिको कार्यकालमा तपाईँको जहाँ हामी बसेको छौँ यो मार्बल जति पनि लागेको छ यो 10 लाखको हाम्रो चाहिँ पूर्व मन्त्री हाम्रो इस्तियाक राईजी, उहाँको म चाहिँ 2 कार्यकाल संसद प्रतिनिधि र एक कार्यकाल म निर्वाचनको संयोजक पनि भयो। त्यसले गर्दाखेरि प्रत्यक्ष म तपाईँको राज्य सत्तासित म तपाईँको एउटा प्रतिनिधिसित म टच भएको कारणले गर्दाखेरि 10 लाखको बजेट चाहिँ हालेर हामीले यो जति नै यहाँ रातो हाम्रो मार्बल लाग्छ, ग्राइन्डर लाग्छ त्यो र भित्र बौद्ध गुम्बाभित्र लागेको जति नै मार्बलहरू तपाईँको छ त्यो सबै के छ भन्दाखेरि हाम्रै समितिको कार्यकालमा हामीले त्यो चाहिँ गराउने एउटा सफल पनि हामीहरू चाहिँ भयौँ। त्यसै गरेर फेरि हाम्रो तपाईँको चाहिँ उपमेयरजी अब उहाँ जिल्ला अध्यक्ष हुँदाखेरि म पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष थिएँ र त्यसले गर्दाखेरि अब आफ्नै पार्टीबाट उहाँ निर्वाचित उपमेयर भइसकेपछि हामीले चाहिँ तपाईँले के छ भन्दाखेरि कम्तीमा हामी एउटा जनजातिको जुन एउटा आस्थाको धरोहर मात्र नभएर विश्व तपाईँको कोही एउटा शान्तिको प्रतीक जुन बुद्ध हुनुहुन्छ उहाँको बुद्ध परिसर हाम्रो बुद्ध गुम्बा हाम्रो नेपालगञ्ज वार्ड नम्बर 4 मा छ। यहाँ तपाईँले के न के सहयोग गर्नुपर्छ भनिसकेपछि उहाँले 7 लाखको बजेट हालिदिनु भयो। त्यो बजेट हलाउनमा हाम्रो बिना दिदी कार्यपालिकाको बोर्ड मेम्बर हुनुहुन्छ, उहाँको पनि ठुलो सहयोग छ। त्यो तोक लाउन जाँदाखेरि दिदी पनि पछि पछि आएर उपमेयरजी यो गर्नैपर्छ, यो गर्नैपर्छ, हामी पनि छौँ, म पनि छु भनेर उहाँले भनिराख्नुहुन्थ्यो। त्यहाँबाट उहाँले 7 लाखको तोक लगाइदिनु भयो र चाहिँ हामी देख्ने गर्छौँ यो माटो तपाईँको अलिकति पटान ज्यादा नहुँदाखेरि हरेक कार्यक्रम गर्दाखेरि पानीहरू हुने, हिलोहरू हुने र अहिले हामी यो पुरै चौतर्फी हामीले हेर्ने हो भने यो बुद्ध गुम्बालाई यदि हामीले परिक्रमा गर्ने हो भने मलाई लाग्छ माटो कहीँ पनि चाहिँ लाग्दैन। हामीले पुरा माटो पटान गरेर पुरै यो बुद्ध यो सबै मार्बलहरू लगाउ के अरे सिमेन्ट ब्लकहरू लगाउन हामी सफल भयौँ। त्यसपछि फेरि तपाईँको चाहिँ तपाईँको अर्को समानुपातिक हामीसित विधायक हुनुहुन्थ्यो हामीसित, उहाँ तपाईँको अम्बिका काफ्लेजी समानुपातिक हाम्रो विधायक, उहाँलाई मैले भनिसकेपछि उहाँले पनि तपाईँको ल सर तपाईँले भन्नुभएको छ भने म नाइ भन्दैन भनेर उहाँले 10 लाख रुपियाँ हालिदिनु भयो। त्यो विशेष त्यो 10 लाख रुपियाँ हामीले खास किन हालेको थियौँ भन्दाखेरि हाम्रो अङ्कलको एउटा ठुलो सपना के थियो भन्दाखेरि जहिले पनि म आउने राजन बाबु यो गुम्बा त राम्रो छ, सबैको राम्रो छ, कार्यक्रम गर्नु पनि ठिक भयो, यो अगाडिको गेट चाहिँ तपाईँको राम्रो भएन, गेट चाहिँ जुन एउटा बौद्ध विहारको जुन प्रकारको गेट हुन्छ त्यो गेट गराउँ भनेर उहाँले भनिसकेपछि हामीले गेट भनेरै हामीले 10 लाख रुपियाँ तपाईँको हालेको थियौँ। र पर्यटन मन्त्रालयमा आउँदाखेरि त्यो गेट भनेर 10 लाख रुपियाँ आएको थियो। तर कस्तो पऱ्यो भन्दाखेरि त्यो पर्यटन मन्त्रालयको हाम्रो चाहिँ के छ भन्दा इन्जिनियर साहबले जिन्दगी गेट नबनाउनु भएको रहेछ, उहाँले चाहिँ यो खोला नाला बिल्डिङ भवन चाहिँ बनाउनु भएको रहेछ, यो बौद्ध गुम्बा गेट नबनाउँदाखेरि उहाँ त 2-4-6 महिना पुरा अलमल पर्नुभयो, यो गेटलाई कति बजेट लाग्छ, यो कसरी बनाउँछ, के हुन्छ भनेर उहाँलाई इस्टिमेट गर्न एकदमै गाह्रो पऱ्यो। अनि त्यो उहाँको पनि ढिलाइ र साथसाथमा अलिकति चाहिँ त्यो बेलामा तपाईँको के छ अलिकति हाम्रो कार्य समितिले पनि अलिकति बजेट आएर पनि बजेट चलाउनमा तदारुकता नभएको कारणले गर्दाखेरि ढिलाइ हुँदाखेरि त्यो बजेटलाई हामीले प्रयोग गर्नु पऱ्यो र त्यसलाई अब गेट नगर्न सकेपछि हामीले माथि त्यो कोठा बनाएको छ, 2 कोठा बनेको छ। त्यो 2 कोठा तपाईँको के छ भन्दाखेरि हाम्रो वडा अध्यक्ष गोपाल पुन्जीले केही बजेटहरू हाल्नुभएको थियो, त्यो बजेटमा फेरि 10 लाख रुपियाँ थपेर हामीले 2 कोठा बनाइकन एकदम फिनिसिङ माथि पनि टाइलहरू सबै लगाएको छ, फिनिसिङ सहित हामीले कोठाहरू बनाउनु चाहिँ सफल भयौँ। र जसरी खजुरा गाउँपालिकाबाट जुन एउटा चाहिँ व्यवस्थित कार्यालय बनेको छ त्यस्तो व्यवस्थित कार्यालय बन्ने तपाईँको चाहिँ कोठा हामीसित माथि पुरै 4वटै कोठा छ, पुरै 4वटा कोठा छ। त्यो कोठा चाहिँ हामीले चाहिँ 4वटा जातिलाई विशेष रूपले दिने भनेको र मगर सङ्घको फेरि अलरेडी माथि कोठा भएको कारणले गर्दाखेरि हामीले त्यो नयाँ कोठालाई अहिले हामीले गुरुङ शेर्पाहरूलाई हामीले त्यो कोठाहरू चाहिँ हामीले उनीहरूलाई चाहिँ तपाईँहरू चाहिँ यसो अफिस बनाउनु भनेर हामीले दिएको छ। यसको अर्थ हामी के बुझ्छौँ भन्दाखेरि यो 2 वर्ष कार्यकालमा मगर समुदायले तपाईँ के छ भन्दाखेरि राम्रो नेतृत्व गरेर विभिन्न गर्न सक्ने कार्यक्रमदेखि लिएर चाहे त हाम्रो प्रथम शहीद लखन थापा मगर हुनुहोस्, चाहे हाम्रो मगरहरूको राष्ट्रिय पर्व माघे सङ्क्रान्ति होस्, चाहे हाम्रो के छ भन्दाखेरि यो बौद्ध गुम्बालाई रङरोगन गर्ने कुरा होस्, चाहे भवन निर्माण गर्ने कुरा होस्, सौन्दर्यकरण गर्ने कुरा सबैमा यो समितिले चाहिँ मलाई लाग्छ राम्रो काम गरेको छ। आगामी दिनमा पनि हामी पनि गर्नेछौँ र साथमा नयाँ जुन बन्ने टिम छ त्यो नयाँ टिमले पनि अझ गर्नेछ भन्ने हामीले आशा पनि राखेको छौँ। त्यसको अलावा त्यो मात्र नभएर हामीले यो 2-3 वर्षको कार्यकालमा के देखायौँ तपाईँको भन्दाखेरि चाहिँ यो यहाँका वडाध्यक्षहरू जो हुनुहुन्छ, जो स्थानीय पालिकाको जुन सबैभन्दा तल्लो तहको जुन जनप्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ वडा अध्यक्षहरूलाई मोटामोटी के छ भन्दाखेरि यहाँ नेपाल मगर सङ्घ छ भन्ने चाहिँ परेछ है। त्यसको कारण के भन्दाखेरि हामीले प्रत्येक कार्यक्रम गर्दाखेरि हामीले तपाईँको के छ भन्दा प्रत्येक वडा अध्यक्षलाई हामीले पत्र चाहिँ काट्छौँ। त्यो पत्र जानु भनेको पैसा आओस् या नआओस्, तर कता कता के छ भन्दा मगर सङ्घको पत्र आएछ भने मगर सङ्घ छ भन्ने एउटा जानकारी पनि चाहिँ हुन्छ। त्यसले गर्दा हामी एउटा सल्लाह गर्थ्यौँ, चाहे बजेट आओस् चाहे बजेट नआओस्, हामीले पालिकाहरूमा अथवा हामीले चाहिँ वडामा बजेट दिनुपर्छ भनिसकेपछि के अरे पत्र दिनुपर्छ भनेपछि हामीले पत्रहरू दिने काम पनि गऱ्यौँ। र त्यसै मध्येबाट म यहाँलाई एउटा अर्को पनि भन्न चाहन्छु, यो नेपाल मगर सङ्घको जुन मकर सङ्क्रान्ति माघ 1 गते छ, त्यो कार्यक्रम गर्दाखेरि जहिले पनि तपाईँको स्टेजको लगभग 25 स्टेज ठुलो स्टेजहरू यहाँ धेरै त्यहाँ पुग्नु भएको छ त्यो कार्यक्रममा मोटामोटी। त्यहाँ हेर्नुमा त स्टेज पनि हाम्रो आकर्षक स्टेज नै हाम्रो चाहिँ बनाउने गर्थ्यौँ। मोटामोटी त्यो 25देखि 30 हजारको स्टेजहरूको त्यो सेटहरू बन्थ्यो। त्यो सेट जहिले पनि तपाईँको के छ भन्दाखेरि हाम्रो चाहिँ वडा नम्बर 20 को वडा अध्यक्षले त्यो स्टेजहरूको जहिले पनि के छ भन्दाखेरि त्यहाँ बिल भरपाई उहाँले चाहिँ तपाईँको चाहिँ माग्नुहुन्थ्यो र उहाँले दिनुहुन्थ्यो। मतलब यसको अर्थ के भन्दाखेरि हाम्रो चाहिँ स्थानीय पालिकाबाट नै मगर सङ्घहरूलाई हाम्रो सहयोग चाहिँ रहँदै आएको र हामीले यो समितिले स्थानीय पालिकामा मगर सङ्घ छ भन्ने कुरो एउटा हामीले जानकारी पनि गरायौँ। र साथसाथै अर्को कुरो, जब यो समिति बनिसकेको मगर सङ्घको, यो मगर सङ्घको नगर कमिटी लगायत हाम्रो आदिवासी जनजाति महासङ्घको टिमहरू संयुक्त गरेर हामीले तपाईँको के छ भन्दाखेरि मगर सङ्घको एउटा तपाईँको चाहिँ प्रस्ताव पनि हामीले त्यहाँ पेस गरेको छौँ, प्रस्ताव पनि पेस गरेको छौँ। गत वर्ष हामीले तपाईँको चाहिँ दुईचोटि कुनै बेला आदिवासी कुनै बेला तपाईँको मगर सङ्घ भनेर 30-30 गरेर 60,000 जति हामीले त्यहाँबाट ल्यायौँ। त्यसले गर्दा के भन्दा एउटा बजेटमा चाहिँ मगर सङ्घ अथवा आदिवासी छ भन्ने कुरो देखिन्छ। र योपालि अब तपाईँको प्रपोजल हाल्ने भनेर मोटामोटी हामी थियौँ, बिचमा जिएनजीको तपाईँको के छ आन्दोलनहरू भयो,